नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर आराम हुनुहुन्छ। हजुर पनि आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
हजुर।
सबभन्दा पहिला हजुरको परिचय।
मेरो नाम लेखनाथ काफ्ले, पूर्व शिक्षक, अहिले वडा नम्बर 2 झर्लेउलीमा पर्छ घर।
हजुर। उमेर भन्न मिल्छ?
मेरो भन्न किन नमिल्ला र मिल्छ।
हजुर
म चाहिँ अहिले 68 वर्षमा प्रवेश गर्दैछु।
हजुर।
हजुर।
अनि परिवार कति हुनुहुन्छ?
मेरो चाहिँ 5वटा छोराछोरीमा 3टी छोरी 2टा छोराहरू छन्।
हजुर।
हजुर।
अहिले घरमा
घरमा त अहिले दुईटा बुढाबुढी मात्रै हो, अरू सबै
सिँगै? यो सँगै आफ्नो कृषि कर्म पनि छँदैछ र
हजुर छ
यो साहित्य लेखनलाई पनि निरन्तरता दिइरहनु भएको छ।
छ दिइरहेको छु। सक्दछ। मैले चाहिँ के भन्छु भने एउटा हातमा कलम जस्तो लेख्न सक्छु र अर्को हातको चाहिने कोदाली कहिले नटुटोस् भन्न चाहन्छु मैले।
हजुर हजुर हजुर। हामीले विभिन्न ठाउँमा हजुरका ती साहित्य कार्यक्रमहरूमा पनि यहाँको उपस्थिति देख्छौँ र कहिले विभिन्न शृङ्गारिक होस् या कुन विभिन्न एउटा विषयवस्तुलाई समेटेर अथवा समय सापेक्ष देशकाल परिस्थिति अनुसारका सृजनाहरू यहाँले वाचन गरेको हामीले सुन्दै आएका छौँ।
हजुर हजुर
त्यसकारण आज हामी पनि तपाईँका त्यस्तै सृजनाहरू सुन्न चाहन्छौँ। त्यसैले हजुरको अब हामी सिर्जनातिर लाग्छौँ है त।
हजुर हजुर धन्यवाद।
हस्, आज हामीले के सुन्न पाउँछौँ?
खै मलाई त छोराको बिहे गर्न छ, कान्छो छोराको।
हजुर हजुर,
भनेपछि कान्छो छोराको बारेमा केही एउटा गजल सुनाउँ जस्तो लाग्छ।
हो, हुन्छ, एकदमै एकदमै।
हजुरले के मान्नुहुन्छ? लेखौँ है त
हस्,
यो शृङ्गारिक गजल।
हजुर।
आफै केटी खोजी बिहे गर भन्दा मान्दैन छोराले, आफै केटी खोजी बिहे गर भन्दा मान्दैन छोराले। 25 वर्ष उमेर पुगिसक्यो लभ गर्न अझै जान्दैन छोराले। 25 वर्ष उमेर पुगिसक्यो लभ गर्न अझै जान्दैन छोराले। भावना र विचार मिल्ने असल केटी चाहिन्छ भन्छ, भावना र विचार मिल्ने असल केटी चाहिन्छ भन्छ। मान्नेजनलाई उछिनेर आफै छान्दैन छोराले, मान्नेजनलाई उछिनेर आफै छान्दैन छोराले। आफ्नै देशमा पढी लेखी एउटा पेसा गरेको छ, आफ्नै देशमा पढी लेखी एउटा पेसा गरेको छ। कुरा मिले आए हुन्छ जबरजस्ती तान्दैन छोराले, कुरा मिले आए हुन्छ जबरजस्ती तान्दैन छोराले। पसिनाको धारा बगाई गरी खाने गोत्र पर्यो, पसिनाको धारा बगाई गरी खाने गोत्र पर्यो। अखेतियाले समाउँदैन कालो धन ठान्दैन छोराले, अखेतियाले समाउँदैन कालो धन ठान्दैन छोराले। तास जुवा अनि नसा पानीमा लाए पो शङ्का लिनुपर्छ, तास जुवा अनि नसा पानीमा लाए पो शङ्का लिनुपर्छ। शशी मैले लिन सक्छु बुहारीलाई हान्दैन छोराले, शशी मैले लिन सक्छु बुहारीलाई हान्दैन छोराले। जातभातमा विश्वास छैन दाइजोको विरोधी छ, जातभातमा विश्वास छैन दाइजोको विरोधी छ। मनले खाए कतै कन्ने खोज्नुहोस् छोटो लुगा लगाउनलाई मान्दैन छोराले, मनले खाए कतै कन्ने खोज्नुहोस् छोटो लुगा लगाउनलाई मान्दैन छोराले। धन्यवाद।
यो हजुरको गजल
हजुर
कस्तो राम्रो छ। यस्ता कविता र गजलहरू हजुरले पहिलादेखि नै लेख्दै आउनुहुन्थ्यो होइन?
हजुर। मैले कति ठाउँ सुनाउँदाखेरि यो त गजल सुनाउनु न सर, मलाई कहिले पनि अगाइन भन्ने पनि सुनेको छु।
हजुर। यस्तै कुनै त्यस्तो मुक्तक चाहिँ अलि मन परेको हो कि भन्ने त्यस्तो कुनै सम्झनामा?
त्यो सम्झनामा होला त्यस्तो।
हजुर।
बिहे गर्दाको साल माया कति गाढा हुन्छ, बिहे गर्दाको साल माया कति गाढा हुन्छ। पुरानिँदै गएपछि त्यही माया टाढा हुन्छ, पुरानिँदै गएपछि त्यही माया टाढा हुन्छ। हिजो आज श्रीमतीलाई धेरै नबोल न भन्दा, हिजो आज श्रीमतीलाई धेरै नबोल न भन्दा आर्की ल्याए हुन्छ भनेर भन्छन्, आर्की ल्याए हुन्छ भन्छन्। कृपया कतै पाउनुहुन्छ भने मलाई अर्की खोजिदिनुहोस्, लाठी भए पनि हुन्छ, लाठी भए पनि हुन्छ।
कस्तो राम्रो छ। वास्तवमै कवि, कथाकार, लेखक, साहित्यकारहरूलाई यो शब्दको माला उन्न साँच्चै नै आउँछ।
हजुर
जसरी एउटा हामीले लगाउने माला विभिन्न फुलको पनि बनाइन्छ, एउटै फुलको पनि बनाइन्छ, एउटै जातको पनि, र विभिन्न फुलका पनि बनाइन्छ।
बनाइन्छ।
विभिन्न फुलबाट बनाइएको एउटा माला जस्तै हजुरहरूको यो सिर्जना यो एउटा रमाइलोको लागि मात्रै नभएर यो एउटा सन्देशमूलक पनि हो,
सन्देशमूलक पनि हुनु पर्यो। अब यो साहित्य भनेको एउटा ऐना हो, समाजको दर्पण हो, त्यसलाई देखाउन पनि पर्यो,
देखाउन पनि सक्नुपर्छ।
सक्न पर्यो।
हजुर, सानैदेखि हजुरले यो लेख्ने तर्फ रुचि थियो,
मैले बुवाले रामायण महाभारत कथाहरू पढ्ने गर्नुहुन्थ्यो बुवा मेघनाथले। त्यसै पढ्दाखेरि त्यो विभिन्न त्यो धारा प्रवाहमा बग्दाखेरि मलाई पनि त्यो सुन्न आनन्द आउँथ्यो र पछि मैले चाहिँ सयौँ होइन हजारौँ पुस्तकहरू देश विदेशका लेखकहरूको चाहिँ नि साहित्यकारहरूको चाहिँ पुस्तकहरू हेरेँ। हेर्दाखेरि त्यसबाट मलाई धेरै नै प्रेरणा आएर मैले पनि धेरै थोरै लेख्न थालेको।
लेख्न थाल्नुभयो।
हजुर
आज हामीले यो संयोगवश भेट हुँदा दुईटा सिर्जना सुन्यौँ होइन, गजल।
हजुर हजुर।
अब एउटा सुनौँ।
एउटा मुक्तक भनौँ है त।
हस्,
सुनको भाउ बढे पनि नुनको भाउ नबढे हुन्थ्यो, सुनको भाउ बढे पनि नुनको भाउ नबढे हुन्थ्यो, हिराको भाउ बढे पनि जिराको भाउ नबढे हुन्थ्यो, हिराको भाउ बढे पनि जिराको भाउ नबढे हुन्थ्यो। यहाँ गरिबलाई बाँच्न गाह्रो भएको बेला, यहाँ गरिबलाई बाँच्न गाह्रो भएको बेला मोतीको भाउ बढे पनि धोतीको भाउ नबढे हुन्थ्यो, मोतीको भाउ बढे पनि धोतीको भाउ नबढे हुन्थ्यो।
कस्तो राम्रो छ पनि हामी सुनौला।
हजुर।
आजको लागि यहाँले जुन समय दिनुभयो यहाँको लागि धेरै धन्यवाद छ।
ल हजुरलाई पनि चाहिँ नि सरले चाहिँ मलाई सम्झेर आउनु, यहाँलाई पनि मुरी मुरी धन्यवाद छ। नमस्कार।